आज मिति 2082 साल माघ महिनाको 28 गते बुधबार, तदनुसार फेब्रुअरी 11 तारिक 2026 प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले हामीसँग आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ ज्योतिषीय माध्यमद्वारा।
यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल माघ महिनाको 28 गते बुधबार, तदनुसार फेब्रुअरी 11 तारिक 2026 विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो कुनै विशेष पर्व परेको छैन र शुभ साइद भने गृह प्रवेशको लागि आज शुभ साइद रहेको छ र अन्न प्राशनको लागि पनि आज अत्यन्तै राम्रो दिन रहेको छ। त्यस्तै गरी दोकान खोल्ने साइद पनि आज जुरेको छ। अर्थात् तपाईँ आज गृह प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन राम्रो रहेको छ। त्यसै गरी बाबु नानी बाबुहरूलाई अन्नप्राशन गराउने सोचमा हुनुहुन्छ, आजको दिन राम्रो रहेको छ र दोकान खोल्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिन उत्तम रहेको छ। सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि उत्तरमा छन्, शिशिर ऋतु हो, माघ महिना चलिरहेको छ भने फाल्गुन कृष्ण पक्ष नवमी तिथि 7 घडी 48 पला जो बिहान 9 बजेर 53 मिनटसम्म रहनेछ र तत्पश्चात दशमी प्रारम्भ हुनेछ। त्यस्तै अनुराधा नक्षत्र रहेको छ 10 घडी 51 पलाको जो बिहान 11 बजेर 7 मिनटसम्म रहनेछ र तत्पश्चात ज्येष्ठा नक्षत्र प्रारम्भ हुनेछ र व्याघात योग रहेको छ 50 घडी 41 पलाको। त्यस्तै वणिकरण रहेको छ 40 घडी 30 पलाको र भद्रा बेलुका 10 बजेर 59 मिनट बजे पश्चात प्रारम्भ हुनेछ। सूर्य मकर राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 46 मिनटदेखि 8 बजेर 9 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने बिहानको 8 बजेर 9 मिनटदेखि 9 बजेर 32 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 32 मिनटदेखि 10 बजेर 55 मिनटसम्म काल बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 55 मिनटदेखि दिनको 12 बजेर 18 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 18 मिनटदेखि 1 बजेर 41 मिनटसम्म रोग बेलाको समय रहनेछ भने दिनको 1 बजेर 41 मिनटदेखि 3 बजेर 4 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। त्यस्तै दिनको 3 बजेर 4 मिनटदेखि 4 बजेर 27 मिनटसम्म चर बेलाको समय रहनेछ भने दिनको 4 बजेर 27 मिनटदेखि साँझको 5 बजेर 50 मिनटसम्म लाभ बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा प्रदान गर्नेछ, थप ऊर्जा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि ज्योतिषीय माध्यमद्वारा तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्र वृश्चिकमा भएकाले मन भित्र दबिएको तनाव बाहिर आउन सक्ने सम्भावना देखिएको छ। कार्यक्षेत्रमा गोप्य प्रतिस्पर्धा बढ्न सक्ने सङ्केतहरू देखिनेछन्। आर्थिक विषयमा आज जोखिम नलिनु नै हितकर हुनेछ। परिवारमा अनावश्यक विवादबाट टाढा रहनुहोला। स्वास्थ्यमा रक्तचाप वा टाउको भारी हुने सम्भावना देखिएको छ। आज धैर्य र संयम अपनाए दिनको अन्त्य भने शान्त रहनेछ। आज सहनु सक्नु नै भोलि जित्नु हो। आत्मबल कहिले पनि नछोड्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन मन गम्भीर रहने खालको सङ्केत मिल्नेछ। आज तपाईँलाई अनावश्यक कुरामा मन नलगाउनुहोला। कार्यस्थलमा जिम्मेवारी बढे पनि प्रशंसा ढिलो मिल्न सक्छ तपाईँलाई। आर्थिक पक्ष स्थिर देखिए पनि खर्च नियन्त्रण गर्नु आवश्यक देखिएको छ। परिवारका सदस्यसँग भावनात्मक संवाद लाभदायक हुनेछ तपाईँको लागि। स्वास्थ्यमा थकान र आलस्य देखिन सक्छ। धैर्यका साथ अघि बढ्दा परिस्थिति तपाईँको पक्षमा अवश्य पनि फर्कनेछ। स्थिर कदमले नै जीवनमा दीर्घकालीन सफलता ल्याउँदछ। तसर्थ स्थिर कदमका साथमा अगाडि बढ्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बुधबार भएकाले बौद्धिक क्षमता सक्रिय रहने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा नयाँ योजना बनाउन उपयुक्त समय हो आज तपाईँको लागि र आर्थिक हिसाब किताब मिलाउने अवसर भने आज तपाईँलाई प्राप्त हुनेछ। मित्र वा सहकर्मीबाट उपयोगी सल्लाह पनि आज तपाईँलाई मिल्न सक्छ। स्वास्थ्यमा सामान्य समस्या रहने देखिएको छ भने मानसिक चञ्चलता भने बढ्न सक्ने खालको योग परिरहेको छ। एकाग्रता कायम राखे उपलब्धि अवश्य पनि तपाईँलाई मिल्ने खालकै दिन रहेको छ आज। सही सोच र सही समय मिले भाग्य आफै बदलिँदछ। तसर्थ सही समयमा आफ्नो विचारलाई पनि सही प्रयोग गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रको प्रभावले भावनात्मक उतार चढाव तपाईँमा बढ्न सक्ने सम्भावना देखिएको छ। परिवारका पुराना विषय पुनः सतहमा आउन सक्छन् आज र कार्यक्षेत्रमा मन नलागे पनि जिम्मेवारी भने पुरा गर्नुपर्ने हुन सक्छ। आर्थिक विषयमा आज बचततर्फ ध्यान दिनु तपाईँको लागि उपयुक्त हुनेछ र स्वास्थ्यमा पेट वा निद्रासँग सम्बन्धित समस्या देखिन सक्ने सम्भावना रहेको छ। आत्मसंयम राखे दिन भने सहज रूपमा बित्ने खालकै युग परेको छ। भावनालाई नियन्त्रण गर्न सक्नु नै साँचो परिपक्वता हो। तसर्थ आफ्ना विचारलाई भावनालाई नियन्त्रित गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यक्षेत्रमा प्रभाव जमाउने अवसर आज तपाईँलाई प्राप्त हुनेछ। वरिष्ठ व्यक्तिसँगको सम्बन्धले फाइदा पनि पुर्याउने खालको योग परिरहेको छ र आर्थिक पक्ष भने सामान्यभन्दा आज राम्रै रहने खालको सङ्केत मिल्नेछ। अहङ्कारका कारण सानो विवाद भने उत्पन्न हुन सक्छ र विवादबाट टाढा रहनु नै तपाईँको लागि भने फाइदाजनक हुनेछ। स्वास्थ्यमा थकान देखिए पनि आत्मबल बलियो रहेर बलियो बन्ने देखिएको छ भने विवेकपूर्ण व्यवहारले प्रतिष्ठा पनि बढाउने खालकै योग परिरहेको छ। नेतृत्व भनेको आवाज ठुलो हुनु होइन, दृष्टि स्पष्ट हुनु पनि हो। तसर्थ आफ्नो दृष्टिलाई स्पष्ट राख्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैठौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन बुधको प्रभावले विश्लेषण क्षमता अझ तेज रहने देखिएको छ। कार्यमा साना त्रुटिहरू सुधार्ने अवसर भने आज तपाईँलाई प्राप्त हुनेछन् र आर्थिक विषयमा योजना अनुसार नै अघि बढ्नु उत्तम हुनेछ। परिवारमा तपाईँको सुझावलाई महत्त्व दिने खालको योग परिरहेको छ आज। स्वास्थ्यमा पेट र स्नायुसँग सम्बन्धित समस्या भने तपाईँलाई देखिन सक्छ। व्यवस्थित दिनचर्याले दिन आज सफल बनाउनेछ। अनुशासन नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। अनुशासित भएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन मन दुविधामा रहन सक्ने सम्भावना देखिएको छ। निर्णय भने ढिलो हुन सक्छ आज र कार्यक्षेत्रमा साझेदारी गर्दा काम कागजी स्पष्टता आवश्यक देखिएको छ आजको दिन र आर्थिक पक्ष मध्यम रहने खालको सङ्केत मिल्नेछ आज र सम्बन्धमा सन्तुलन बिग्रन नदिन संयम अपनाउनु तपाईँको लागि बुद्धिमानी हुनेछ। स्वास्थ्यमा मानसिक तनाव पनि देखिन सक्छ। आन्तरिक शान्तिले बाह्य समस्यालाई सानो बनाउन सहयोग गर्नेछ। सन्तुलित मनले नै जीवनको तराजु ठिक राख्दछ। तसर्थ आफ्नो मनलाई भने सन्तुलित गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा तपाईँको राशिमा भएकाले आत्मचिन्तन बढ्ने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा गोप्य योजना सफल हुने सम्भावना देखिएको छ भने आर्थिक लाभ ढिलो भए पनि निश्चित रूपमा प्राप्त गर्न सक्नुहुनेछ। परिवारमा तपाईँको निर्णय प्रभावशाली बनेर जाने देखिएको छ भने स्वास्थ्यमा रगत वा ऊर्जामा कमी देखिन सक्छ तपाईँको आज। संयमित व्यवहारले ठूलो लाभ पनि दिलाउने खालकै योग परिरहेको छ आज। आजको गहिरो सोच नै भोलिको ठूलो परिवर्तनको सङ्केत हो। तसर्थ आफ्नो विचारलाई अलिक गहन गरेर अगाडि बढ्दा आजको दिन राम्रै रहने देखिएको छ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन भाग्य कर्मसँगै जुधिरहेको अवस्था देखिएको छ। आज कार्यक्षेत्रमा धैर्यको परीक्षा हुन सक्छ तपाईँको। आर्थिक विषयमा अनावश्यक आशा नगर्नु नै उत्तम हुनेछ। धार्मिक वा आध्यात्मिक चिन्तनले मन भने शान्त गर्नेछ आज तपाईँको र स्वास्थ्यमा कम्मर वा जोर्नी दुख्ने समस्या भने देखा पर्न सक्छ। धैर्य राखे दिनको अन्त्य सकारात्मक नै रहने देखिएको छ। विश्वास नटुटाउनुहोस्, समय नै सबैभन्दा ठूलो गुरु हो। तसर्थ समयले सिकाएको शिक्षालाई आत्मसात गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य तपाईँको राशिमा भएकाले आत्मबल बलियो बनेर जाने देखिएको छ। कार्यक्षेत्रमा अधिकार र जिम्मेवारी दुवै बढ्न सक्छ। आर्थिक पक्षमा पनि स्थायित्व बढेर जाने खालको योग परिरहेको छ भने परिवारमा तपाईँको भूमिका निर्णायक रहनेछ आज। स्वास्थ्यमा हाडजोर्नीसँग सम्बन्धित समस्या देखिन सक्छ। अनुशासनले सफलता नजिक तपाईँलाई अवश्य पनि पुर्याउनेछ। कठिन परिश्रम कहिले पनि खेर जाँदैन। समयले अवश्य पनि फल प्रदान गर्नेछ। तसर्थ श्रममा विश्वास गर्नुहोस् र अनुशासित भएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ विचार र नयाँ दृष्टिकोण जन्मिने खालको योग परिरहेको छ। आज कार्यक्षेत्रमा फरक सोचले पहिचान दिलाउन सक्छ आज तपाईँलाई र आर्थिक लाभभन्दा सामाजिक सम्मान प्राप्त हुने खालको योग बलियो रहेको छ। मित्रवर्गबाट अप्रत्याशित सहयोग प्राप्त हुन सक्छ र स्वास्थ्यमा अनिद्रा वा स्नायुसँग सम्बन्धित समस्या देखा पर्न सक्ने सम्भावना पनि रहेको छ। व्यावहारिक सोचले दिन भने सहज बनाउनेछ तपाईँको आज। नयाँ बाटो हिँड्न डर नगर्नुहोस्, त्यही सम्भावना लुकेको हुन्छ। तसर्थ नयाँ बाटोलाई पनि तपाईँले एकपटक हिँडेर हेर्न सक्नुहुनेछ कुम्भ राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन मन संवेदनशील रहन सक्छ। कल्पना बढी सक्रिय हुने खालको योग परिरहेको छ र कार्यक्षेत्रमा स्पष्ट निर्देशन नपाउँदा अन्यल भने थपिएर जाने खालको योग परिरहेको छ। आर्थिक विषयमा आज सावधानी अनिवार्य देखिएको छ। परिवारको साथले भावनात्मक बल भने आज तपाईँलाई प्राप्त हुने खालकै योग परिरहेको छ। स्वास्थ्यमा मानसिक थकान देखिन सक्ने योग रहेको छ। ध्यान र आत्मचिन्तन अत्यन्त लाभदायक हुनेछ आज तपाईँको लागि। शान्त मन नै जीवनको सबैभन्दा ठूलो धन हो। तसर्थ आफ्नो मनलाई शान्त गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरू।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। साथै आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।